हेलो फ्रेन्ड्स, आज हाम्रो क्वेसन छ, how much percent above the cost price should a shopkeeper mark his goods so that after allowing a discount of 25% on the mark price he gained 20%? मतलब क्वेसनले यो भनेको छ कि सपकिपरले के गरेछ, एउटा गुड्स किनेर ल्याएको छ अनि त्यसले त्यो गुड्सको कस्ट प्राइसमा कति प्रतिशत रकम बढी गरेर मार्क प्राइस गर्छ भने त्यो मार्क प्राइसमा 20%, सरी 25% डिस्काउन्ट दिइहाले पनि 20% फाइदा निकालिहाल्छ। क्वेसनले यो भनेको छ कि सपकिपरले जुन गुड्स किनेर ल्याएको छ उसले कति प्रतिशत रुपियाँ बढी गरेर मार्क प्राइस राख्छ अनि त्यसमा 25% डिस्काउन्ट दिए पनि उसले 20% नाफा निकालिहाल्छ। अब हामी सोल्युसन गरौँ। Let MP of goods be X let. यो जुन गुड्स किनेर ल्याएको छ त्यसको मैले एमपी एक्स let गरिदिएँ। अब यसमा डिस्काउन्ट दिएको छ, डिस्काउन्ट छ तपाईँको 25%। डिस्काउन्ट कति दिएछ? 25%। अब मलाई बेला के निकाल्नुपर्छ? Discount amount. त मैले डिस्काउन्ट एमाउन्ट निकालिहाल्छु। Discount amount equal to 25% of MP, 25% of MP, एमपीको 25%। त मैले 25%को चिन्ह हटाउनको लागि 100ले डिभाइड गरेँ, इन्टु एमपी कति दिएको छ? एमपी छ एक्स, मैले लेट गरेको छु। अब 25 चौका 100, 1/4, अनि यो एक्सले वानलाई मल्टिप्लाई गर्छु भने एक्स बाई फोर। यो तपाईँको आइहाल्यो डिस्काउन्ट एमाउन्ट, यो छ डिस्काउन्ट एमाउन्ट। अब डिस्काउन्ट एमाउन्ट मलाई थाहा लागिहाल्यो र एमपी पनि थाहा लागिहाल्यो भने हामीले एसपी पत्ता लगाउन सक्छौँ। एसपी इक्वल टु फर्मुला हुन्छ MP minus discount, MP minus discount. MP छ एक्स माइनस अनि डिस्काउन्ट आएछ तपाईँको एक्स बाई फोर, अनि यसलाई मैले सोल्भ गरेँ। यसको एलसिएम आयो फोर, फोरले मल्टिप्लाई गरेँ भने four x minus x equal to भइहाल्छ थ्री एक्स बाई फोर। यो तपाईँको भइहाल्यो एसपी। अब एसपी पनि थाहा भइहाल्यो, डिस्काउन्ट एमाउन्ट पनि थाहा भइहाल्यो, एमपी पनि थाहा छ। अब यहाँ क्वेसनमा दिएछ गेन, गेन इक्वल टु कति छ? 20%। गेन कति आएको छ? 20% नाफा भएछ उसलाई। अब गेन दिएको छ र एसपी पनि दिएछ, त्यो अवस्थामा सिपी इक्वल टु फर्मुला हुन्छ 100 into SP by 100 plus gain percent, 100 plus gain percent. अब 100 इन्टु अनि एसपी हाम्रो कति आएछ? Three x by four divide by 100 plus अनि गेन कति छ हाम्रो? 20% र 20। अब यसलाई मैले काट्यो भने कति हुन्छ? 25 चौके 100 अनि 25 दिया 75 एक्स बाई यो भ्यालु 120। यो तपाईँको भ्यालु सिपी, 75 एक्स बाई 120, यो तपाईँको भ्यालु सिपी। अब सिपी पनि थाहा भइहाल्यो, एसपी पनि थाहा भइहाल्यो, डिस्काउन्ट एमाउन्ट पनि थाहा छ मलाई। त्यसपछि हामीले अब यो जुन सिपी छ त्यो एमपीभन्दा कतिले बढी छ? यो जुन एमपी, हामीले एमपीलाई के मानेछौँ? एक्स। एक्सभन्दा यो सिपी कतिले बढी छ? त्यहाँ लेख्ने हामीले how much more, how much above MP than CP, than CP. अब सिपीभन्दा एमपी कतिले बढी छ भने त्यो पत्ता लगाउनको लागि हामीले के गर्छौँ? एमपीबाट सिपीलाई घटाउँछौँ। त्यो एमपी कति छ तपाईँको? एमपी छ एक्स माइनस अनि सिपी हाम्रो कति आएछ? 75 x by 120। अब यसलाई हामीले सोल्भ गर्छौँ भने यसको एलसिएम कति आउँछ? मैले यहाँ साइडमा बनाइरहेको छु यसको, यहाँबाट हेर्नु होला। यहाँ छ हाम्रो यसको एलसिएम लिन्छु भने कति हुन्छ? 120। यसको एलसिएम हुन्छ 120। अब यहाँ छ एक्स, त्यो भइहाल्छ 120 x minus 75 x। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ छ यो दुवैको एलसिएम 120 आयो, 120 अनि 120ले एक्सलाई मल्टिप्लाई गर्ने भने 120 x, 120 x minus 75 x जस्ताको त्यस्तै। अब यसलाई योबाट घटाउँछु भने भइहाल्छ 45 x by 120। यो तपाईँको भ्याल्यु कति बढी छ, एमपी जुन छ सिपीभन्दा कतिले बढी छ त्यो आइसक्यो। अब यो जुन गेन पर्सेन्ट, हामीले गेन पर्सेन्ट दिएको छ, गेन पर्सेन्ट यो तपाईँको भ्यालु। अब गेन प्रफिट यति प्रफिट भएछ, यो अमाउन्टमा आइहाल्यो। अब हामीलाई पर्सेन्टमा निकाल्नु छ, कति बढी हुनुपर्छ एमपी, तब पर्सेन्ट निकाल्छौँ हामी। पर्सेन्ट निकाल्नको लागि यो जुन गेन पर्सेन्ट छ, यो गेन प्रफिट बाई अनि त्यसपछि सिपी इन्टु 100%, यो हाम्रो फर्मुला छ। त प्रफिट यहाँ कति आएछ? 45 x by 120 divide by CP। CP हाम्रो कति छ? 75 x by 120 into आयो 100%को 100%। अब हामीले 45 x by 120 into, अब यो 120 जुन छ त माथि गइहाल्छ, त 120 divide by 75 x into 100। अब यो एक्सले एक्स जान्छ, 120ले 120 जान्छ, यो तपाईँको 45 इन्टु 100 भइहाल्छ, 4500 divide by 75। अब यसलाई हामीले डिभाइड गर्नु छ। डिभाइड गरेर तपाईँको आइहाल्छ 60%। मतलब यो छ कि त्यो सामान 20%, 25% डिस्काउन्ट दिएर 20% नफा गर्नुको लागि सिपीमा 60% बढी एमपी राख्नुपर्छ, 60% मोर एमपी राख्नुपर्छ त्यो सामानमा। यो तपाईँको भ्यालु एन्सर। भिडियो राम्रो लाग्यो भने र भिडियो तपाईँको हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला।